Are in car parking, right? We are in car parking. So हामी कहाँ जाने थाहा छ?
हजुर।
कहाँ जाने?
Go horse statue.
हर्सको स्ट्याचु, ठुलो हर्सको स्ट्याचु छ।
हजुर।
हामी त्यहाँ हेर्न जाने होइन?
हजुर।
You been there before?
छैन।
न? अब बजैलाई न, बजैलाई बजैलाई है। अब हामी यहाँबाट कता जाने छ? Do you know how to go there?
No.
Walk गरेर जाने हो? हो। अब हामी ठुलो हर्स हेर्न जाँदैछ यो हर्सको स्ट्याचुमा है। ए क्याम्पर भ्यान हेर, क्याम्पर भ्यान ठुलो क्याम्पर भ्यान। के भयो त्यहाँ? तिमी स्टक भयो त है। कता जाने? You do know any idea how to go?
No.
थाहा छैन तिमीलाई? ल यहाँ यस्तो छ, यो ठाउँमा ठुलो पार्किङ रहेछ। यहाँदेखि अब सानो यता, यहाँदेखि हामी ठुलो एउटा उसको स्ट्याचु छ अरे, हामी त्यहाँ जाँदैछौँ। के हेर्न जाने हो सानो?
हजुर।
What you going to look there?
Big horse statue.
Huh?
Big horse statue.
Big horse?
Statue.
नेपालीमा भन्न आउँछ? भन्न आउँछ? Don't know. भन त, हर्सलाई के भन्छ नेपालीमा?
Is it Gora?
Huh?
Go.
के अरे?
I don't know.
घोडा?
Is it? No.
घोडा, घोडा।
घोडा।
ठुलो घोडा हेर्न जान्छ सानो बाबु र म। बाबुको पनि हबी छ घोडा हेर्ने। Do like?
हजुर।
Do have any hobby to see the घोडा?
Yeah.
या यता हेर नि त्यहाँ कस्तो कारहरू कति मजाले राखेको छ हेर त। क्वाइट छ। तिमी त मजाले सुत्यौ नि त गाडीमा, कस्तो सुत्छ तिमी है। यो खायो के अरे, के खायो तिमीलाई चाहिँ?
हजुर।
ब्लुबेरी खायो अनि चिप्स खायो अनि you feel sleepy. वा, so good. I think we need to cross the road है। अब हामी बाटो क्रस गर्छु अनि जान्छौँ। यता हेर न, हा बाई गर्दैन।
Bye.
गाडी पछाडि पार्किङ भयो होइन, गाडी पार्किङ भइसक्यो। यो फालक्रिकको फुटबल स्टेडियमको नजिक एउटा ठुलो यो रहेछ, यो घोडाको स्ट्याचु है। यो हेर्न मान्छेहरू टाढा टाढाबाट आउँदो रहेछ। यहाँ चाहिँ सानो यो पानीको ऊ होइन, ऊ के अरे रह जस्तो, अनि यो रोज बक्स, मान्छेहरू हेर्न आउँदो रहेछ यहाँ सबै मान्छेहरू। टुरिस्टहरू धेरै टाढा टाढाबाट आउँदो रहेछ यहाँ पनि त्यही घोडा हेर्नको लागि। कार पार्कहरू त्यता छ, म पनि त्यता जाँदैछु है। यो सानो ऊ रहेछ, सानो वक, अलिकति वक गर्नुपर्ने। घोडा चाहिँ दामी बनाएको रहेछ। अनि आजको वेदर पनि राम्रो छ, दामी छ है। हल्का घाम लागेको छ तर शीतल शीतल छ। मान्छेहरू हेर्न आएको छ। जुन यो विशाल घोडाको यो आकृति दिएको छ नि यहाँ, यो ठाउँलाई केल्पिस भनिन्छ। यो ठाउँमा वर्षेनी धेरै पर्यटकहरू घुम्न आउँदछ यो घोडाको कारणले। अनि यो धेरै पहिला यो घोडाले मान्छेहरूको सामानहरू बोक्ने होइन, यताउति ढुवानी गर्ने काम गर्ने हुनाले यसको नाम केल्पिस भन्छ। तर यसको डिजाइनर एन्डी स्कट भन्ने एकजनाले गराउनु भएको थियो र यसको लम्बाइ 30 मिटर हलको छ होइन। र यसको बाहिर सबै भागमा यसको स्टिलको प्लेटहरू राखेको छ है। त्यसले गर्दाखेरि झन् आकर्षक र झन् राम्रो देखिएको छ। त्यही भएर वर्षेनी यो ठाउँमा धेरै मान्छेहरू हेर्न आउने गर्दछन्।
त्यो एउटा पौराणिक एउटा ऐतिहासिक यो मूर्ति भएको कारणले गर्दाखेरि टाढा टाढा मान्छे हेर्न आउँदछन्। त्यसले गर्दा यहाँ धेरै भिडभाड हुन्छ। सायद तपाईँहरूले पनि इन्जोय गर्नुभएको होला। साइडमा एउटा सानो पानीको ऊ पनि छ, यो नदी जस्तो यो सानो यस्तो छ साइडमा। घोडालाई अझै नजिकबाट हेर्दा यस्तो देख्दो रहेछ, हेर्नुहोस् त, यसरी ठुलो छ। 30 मिटरको भनेपछि कति अग्लो होला भन्नु न है, त्यो अग्लो छ। त्यहाँ साइडमा बोटहरू पनि छ, सानो सानो बोटिङ गर्नलाई, तर पानी चाहिँ एकदम सानो छ, सायद हुन्न होला बोट त। त्यो घोडाको जोडी चाहिँ एकदम बाहिर स्टिलको फ्रेमलाई लगाएको छ है, विशालै छ, भीमकाय छ, भीमकाय। साइडमा यस्तो छ है, केल्पिस भन्छ यसलाई। यो चाहिँ फालक्रिकको यो फुटबल स्टेडियमको नजिकै छ यो ठाउँ। के गनाएको यस्तो, my God. ओहो, यहाँनिर पनि आयो। यो साइडबाट हेर्छु दृश्य है। तर यहाँ एउटा चाहिँ के लाग्यो, यहाँ के रहेछ भने कुनै यहाँ गुमुत सबै के यस्तो गना छ के ठाउँ, यस्तो गना छ है। के हो यस्तो हग्ने मुत्ने के हो, मान्छेको गु हो कि के को गु, यस्तो गना छ यहाँ, बस्नै नसक्ने ठाउँ तर बेसरी गना छ। यसको एउटा ब्याड पोइन्ट के गना छ बेसरी। यस्तो राम्रो ठाउँमा पनि यस्तो गना राख्ने, पानी त यस्तो गना छ कि त्यो गु जस्तै गना छ, के हो त्यहाँ बस्नै सकेन म। ल अगाडि चाहिँ यस्तो छ, यो घोडाको जोडी किलफ्रिस है। पानी यताबाट यतादेखि चाहिँ पानी आएको रहेछ ल, पानी आएको छ यहाँदेखि दामी देख्दो रहेछ। ल हेर्नुहोस् यहाँदेखि चाहिँ राम्रो देखिएछ यहाँको दृश्य। मान्छेहरू पनि छ, टन्नै छ, तर दुर्गन्ध चाहिँ लास्टै छ। उहाँ कसम दिमागै खराब भयो। ल सायद अब यो ठाउँको भ्यू यति चाहिँ खासै धेरै छैन। ल मैले अब चाहिँ बन्द गर्छु होला यो भ्यू। ल अब चाहिँ हामी कफी खाएमा गरेर हाम्रो मनलाई गर्मी भएछ अरे।
बस्दै गरौँ ठाउँको कता।
यहाँ चाहिँ अब कफी सफी रहेछ, कफी खानुपर्छ यहाँ। कफी सफी खाने हाम्रो यो मेरो यो के अरे के भन्छ मेम्बर्सले पुरा यहाँ कफीको उ गरिरहेछ। म चाहिँ ऊ खान्छु अमेरिकानो, अमेरिकानो।
यहाँ।
ए ए ल ल ल ल ए छोड छोड, ए भाइ छोडिदियो कि यिनीहरूले किन्छ, छोडिदियो, नानी गर्छ, छोडिदियो। Can have one Americano please?
Anything else?
Yeah. तपाईँले के खाने? लाते खाने होइन तपाईँले? लाते विथ वान अमेरिकानो। लाते के खान्छ अरे? लाते, लाते के अरे? लाते के अरे?
हुन्छ, सोय लाटे हुन्छ।
अब मैले अमेरिकानो भयो। हामीले चाहिँ I already order my, I order already my.
One Americano for him, and then do you have like soy milk?
Yeah. I have oat milk. I don't have soy, sorry.
Sorry, I'll go ask.
No, it's okay.
अब चाहिँ हामीले चाहिँ यही खान लाग्छौँ। यहाँ चाहिँ कफी सफी खाएर यहाँबाट एकछिन रेस्ट गरेर फेरि हामी यो उसबाट जान्छ हामी।
Yeah, oat milk would be fine.
Yeah.
One latte.
So is it Americano with oat milk?
No, sorry, it's one Americano, one latte with oat milk.
Yeah. Yeah. Yeah.
And do you have iced coffee? Do you have?
We do, yeah.
Could I do one iced latte, please?
Yeah, of course.
So may I know the size of the Americano, the glass size?
The size? So it's just these cups here.
The normal one, right?
Is it just one
Yeah.
Just the one size.
size, right? Yeah, that's fine.
Okay.
Yeah.
That's fine. Thank you very much.
Did you want a nice one?
Yeah, one ice.
One nice? Yeah, anything else?
Nope, that's all.
Because I'm generous.
You respect. Yummy? It is yummy or what?
Chili cheese dog.
Chili cheese dog?
Chili cheese.
Chili cheese dog? Oh my God.
This is like they have this in Simpsons. You know Simpsons?
Nope.
How about that one? Delicious?
There's cheese.
Delicious. Oh my God. Tissue paper छैन? हँ, पक्का टिस्यु पेपर कहाँ? टिस्यु पेपर यसलाई भाइलाई बनाएर सानो। Eat slowly है, eat slowly. हाम्रो सानोले केही खान्न बिचरा, उसको आफ्नो मात्रै खाना हुन्छ। सानो is waiting something.